साले। यहाँ बाइक ल्याएर बाइकको हालत खत्तमै छ नि यार। त्यहाँ गएर यसो अब होइन, यसो रमाइलो गर्नुपर्ने हुन्छ। च्याथर च्याथर पाराले। ओए, मेरो भाइचर लुज भएर यार, कसरी मलाई हेलमेट गिफ्ट हानिदियो न गाइज यार। हेलमेटको यहाँ भिखारी भइसक्यो म। ओहो, के छ ज्याक? ओ, यसलाई नजिस्काउँ, अहिले लम्बा टोक्न आयो भने छैन। यो ढुङ्गा चाहिँ बोकेर हिँडौँ, जे जस्तो भए पनि टोक्न आयो भने हान्नुपर्छ बिचरा भाइ। मलाई डर लाग्छ क्या यस्तो कुकुरको उसमा जाने मलाई। हेर्न भाग्न जान माया। यो नि डराएर हामी नि डराइदिइरहने, के रिस लगाइदिइरहने। अर्जुनी भाइ कुकुर उही उहाँ रहेछ ऊ भेडा फार्म। ढुङ्कु पुटु ढुङ्कु पुटु ऊ भेडा बोका बोका के छ बोका सन्चो हामी कहाँ हेर हामी आयो भने रिसाइ क्या हो त नरिसाएर अझै अन्त हेर्छ त यार। ल दामी छ ल। उए आइपुग्यो फाइनल्ली। सो फाइनली गाइज, अनि तपाईँहरूलाई चाहिँ देख्नु भइसक्यो होला म कहाँ आइसकेँ, के गरिरहेको छु, कस्तो फिलिङ्समा डुबिरहेको छु भनेर तपाईँहरूले थाहा पाउनु भइसक्यो होला। सो हामी फाइनली भेडा फार्म चाहिँ उता हो, भेडा फार्म, अनि त्यहाँनिर पुग्नुपर्छ होइन। यहाँनिर स्ट्याक्क लगाएर देख्न सक्नुहुन्छ। यहाँ अर्जुन सर छ, कस्तो कस्तो फिलिङ्स भइरहेछ भनिदिनुहोस् न त, यो दुई चार शब्द केही शब्द जाओस् न त ट्याक्क पाराले। यहाँ त अझै मान्छे भिड लागेको छैन होइन। अब हामी उयो डाँडामा जान जाने त्यो डाँडामा जान्छौँ कि जान्न थाहा भएन। त्यहाँ भेडा फार्ममा भेडा भनेर जानै पर्ने हुन्छ जसरी पनि छ होइन। मलाई जहाँसम्म लाग्छ राम्रो छ जस्तो लाग्छ। त्यहाँ जाँदैछौँ, यहाँबाट गेटबाट भित्र छिर्न मिल्ने रहेछ होइन। आइयो रमाइलो गरियो, भइरहेछ रमाइलो अझै पनि होइन। वे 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 बाटो त खत्रै छ त यार। आमा यो मान्छेहरू त हिँड्दै पो आएर रहेछ यार। है त है, खुट्टा चाहिँ हो यार। पहिला पहिला हामी पनि कति हिँड्ने हिँड्ने, अहिले त हिँड्न सकिँदैन है साथी हो। अहिले त बाइकमा हिँड्ने लत चढिसक्यो र बानी भइसक्यो क्या। आमामामामामामा यहाँ के रे ऊ भेडाहरू कहाँ हो? उहाँ हो कि पर हो? यही हो र? ए यहीँ रहेछ ल। वेट सही हो ल, दामी यार। ल भेडा फार्ममा बाइक उक्लिन्छ उक्लिँदैन यार। ल यार यहाँ बाइक उक्लिन्थ्यो, यस्तो गरेर राख्दो रहेछ यार। थेट हिँडेर जानु, यहाँ बाइक जान्थ्यो क्या, बाइक उक्लिन्थ्यो क्या, म उकालिदिन्थेँ। यहाँ त बाटै छैन नि, उतापट्टि बाटो छ कि छैन हेर त, हेर त जा, बाटो छ कि छैन। जानुपर्ने हो, रातो माटो छ, चिप्लिन्छ झन्। उतापट्टि बाटो छ कि छैन हेर्न म, नत्र म यहाँबाट डाँडै उकालिदिन्छु। खोप्ला छ कि छैन? होइन खोप्ला छ कि छैन भने होइन, उतापट्टि उतापट्टि क्या यता यार, उतापट्टि क्या, उतापट्टि भने त्यो त उतापट्टि के साह्रै पागल, उतापट्टि भने अँ त्यतातिर खोप्ला, यस्तो खोप्ला छ कि छैन भने छैन। ल भिडियो गर त त्यहाँ मेरो मोबाइलदेखि नि। ल यहाँबाट म डाँडा हानिदिन्छु है त, उक्लेन नि समात्न आइज नि फेरि है। त्यो डाइरेक्ट क्यामेराबाट भिडियो हान्न भएन। पागलले यार, म नगइकन त हुँदैन हुन् भाइ। यहाँबाट यसरी गएपछि यो ढुङ्गा हटाउँ पहिला होइन। यहाँबाट चाहिँ जान्छ कि जाँदैन भन्ने कुरा हो क्या। हो यस्तो खोप्ला छ कि छैन भनेर सोधेको क्या मैले। ओहो नि लै लै आथा के हो यो? बाइक त जाँदैन होला, बरु यति पार्किङ गरिदिउँ है। यहाँनिर खन्दैछ क्या, न त जान्थ्यो क्या है। यहाँबाट गर भने मैले तँलाई।
अलि बिस्तारै
के भने
तल छिटो आइज।
बाइक चिप्लिन्छ होला।
मलाई पनि त्यसै त्यसै लागिरहेको लाग्न चाहिँ अब तैँले बल गर्छस् अनि।
जाँदैन होला यार।
त्यस्तो बिस्तारै आयो भने त जाँदैन भाइ, बिस्तारै आयो भने जाँदैन। मैले भने नि त जाँदैन भनेर।
पागल हो कि यार, मैले कन्ट्रोल त गरेको थिएँ, कन्ट्रोलै भएन क्या।
यति उक्दैन।
चिप्ल्यो क्या है।
अँ पिज्दै गयो।
यार लेकाड हानिदिनु अन्त।
बल न।
जाँदैन होला यार। हँ? ए म्या साले क्रासे छ्या त्यस पागल हो कि यार छ्या। मैले कन्ट्रोल त गरेको थिएँ नि, कन्ट्रोलै भएन क्या, चिप्ल्यो क्या है। म्याक्री यार लेकाड हानिदिनु अहिले पर्छ। थेट या थेट त्यहाँ चाहिँ चिप्ल्यो क्या।
केही त भएन।
भिडियो बनाइरहेको त क्या।
भिडियो भइरहेको छ।
लेकाले डेन्जर बचायो नि तर।
भिडियो गइरह्यो।
हेर्न लेकाले डेन्जर बचायो नि।
यस्तो हान्यो अनि।
आमामामा हेर।
मुला अनि।
जाँदैन यार यहाँबाट।
ए त्यो पार्किङ हान।
र यो चाहिँ पार्किङ लगाइदिउँ न। हाल्नु हाल्नु भइगयो नि यार।
देख्नु भइहाल्यो लडाएको गाइस।
डेन्जर लड्यो यार।
डेन्जर त्यहाँ गएर रोकिनु पर्ने क्या, त्यो घाँसले पिलिल्लो चिप्ल्यो नि त, ओह्रालो भयो नि त।
खै हाल्ने एकचोटि।
मुला
यो हेर्नु न, म यहाँ आइसकेको थिएँ, यहाँ आइसकेको थिएँ, अगाडिको टायर पछाडि त्यहाँ चिप्ल्यो नि त। बल त गरेको थिएँ, बल गर्दा गर्दै भ्याएन, बल गर्दा गर्दै भ्याएन। डेन्जर लडिदिएर यार, धन्न बच्यो मेरो नयाँ जिन्दगी सुरु भयो, त्यही खुसी लागिरहेको छ। छिटाइदियो के गर्नु होला, क्या त लड्दै हाल्यो यार। यहाँबाट भेडा फार्म जानु पऱ्यो भने त डेन्जर लडिदिरहेको क्या। धन्न बच्ची यार, त्यो नै ठुलो कुरो लाग्यो होइन क्या। म त्यो कन्टेन्टको लागि भनेर चाहिँ सोचेर गएको होइन कि, आफ्नो सम्पत्ति यार त्यो लड्छ, माया लाग्छ नि त होइन। म उक्लिन्छ होला भनेर सरर उ गरिदिएको, प्याक लाग्यो लडिदिएर हाने। यस्तो उकालो छ अनि यस्तो उकालो छ, त्यस्तो उकालोमा हाल्दैन। हेर्नु नि बेजोक भइगयो नि बिजोक। तेरोमा चप्पल लाएर आएको चाहिँ राम्रै हो रहेछ। टाढा त यसले त बरु बाइक चलाउन नचलाउने मान्छे त्यत्तिकै सिधा छ दामी। क्या खुसी लागिरहेको यार, माया धन्न म चाहिँ मेरो लेकालले डेन्जर बचायो नि। ए फाइनली भेडा फार्म आइपुग्यो। छ नि भेडाहरू देख्न सक्नुहुन्छ यत्रो कस्तो सुन्दर क्या होइन त अङ्कल, कति सुन्दर भेडाहरू। सब तपाईँको हो? तपाईँको हो सबै? ए आमामामा हेर्नु उयो कत्रो कस्तो खालको हेर्नु त्यहाँ उता पर क्या हेरिदिएर भने यार। अनि यतातिर बाख्राहरू पनि रहेछ है, दामी छ यार प्लेस चाहिँ। आम्बो त्यहाँनिर अघि नै यार क्या लडिदिरहनु, धन्न सेभ भयो यार, यस्तो भयो हिले हिले, तर ठिकै छ यार। त्यहाँनिर के भयो भन्दा ठ्याक्कै माथि उक्लिसकेको थियो, उक्लिएपछि त्यहाँ के भयो भन्दाखेरि पछाडिको टायर चिप्ल्यो क्या, चिप्लेपछि म पछाडि सिधै ब्याक गएँ नि त, अगाडिको ब्रेकले धानेन नि त, अनि त्यसपछि त्यहाँ लडेको क्या म क्या। तर सब ठिक छु म, सबै सेभ भयो म होइन। यस्तो दामी छ हेर्नु न, आम्मामामा यत्तिको चाहिँ हेर्नु पऱ्यो। कस्तो फिलिङ्स भइरह अर्जुन सर? सही हो। यहाँबाट भित्र चाहिँ जान नपर्ने रहेछ, काँडा लगाइदिए, काँडे बार हो कि काँडा लगाइदिए होइन। आमामामामा कस्तो दामी थियो भने यार, सही हो यार। यत्तिको दुःख गरेर यहाँ आउनु भनेको ठुलै कुरो हो। हेर दामी छ नि त्यहाँ। ओ एकचोटि है दामी, ल सही हो। यता भेडाहरू, अर्को भेडाहरू कराएर ऊ यहाँ माथि डाँडामा छ नि, त्यहाँ भिडियोहरू सब बनाउने। आज फोनमा चार्ज सिधा जाने आज पनि। के अरे होइन त?
तिनवटा फोनमा चार्ज सखर जाने।
अँ, तिनटैमा सिधा पनि जाने। हामी अघि नै बोल ए देखेको डाँडा उ त हो, अनि अहिले चाहिँ हो कि सही होला। यत्तिको चाहिँ हुनु पऱ्यो। यत्रो भिडियो बनाएर बस्छ भने तर भिडियो हो बा भनेर बोलाएर अर्जुन दालाई। हजुर हजुर भन्नुहोस्। खाऊ न हौ, त्यहाँ छ त खानेकुराहरू टन्ने, खाऊ नकराइकन। नकरा भने यहाँ फेरि कराउन थाल्छ। यहाँ भेडाहरू कराएर दिमाग खराब भइसक्यो। यस्तो हुनु पनि यस्तो खै यहाँ ठ्याक्कै यहाँबाट चाहिँ सही देखिन्छ। ल दामी देखाएको छ यार यहाँबाट चाहिँ। ए हेर्नु ल, अब हामी यहाँबाट फर्किन लागिसकेका छौँ गाइस, देख्न सक्नुहुन्छ। यहाँबाट राम्रो भनेको चाहिँ यहाँनिर यही मात्र हो, अरू चाहिँ खासै गतिलो देखिनँ मैले।
Nothing, bro.
So all right guys, अनि अहिले चाहिँ म चाहिँ चितलाङमा छु होइन। अनि मैले चाहिँ एक दुईवटा कुराहरू भन्नु मन लागेको कुराहरू चाहिँ अनि त्यही नै हो। मलाई चाहिँ आज भोलि जस भ्लग बनाउने इनर्जीहरू नै आइरहेको छ अनि भ्लग बनाउने एकदम जाँगर लाएर नि म यताउता डुलेर हिँडिरहेको छु होइन। सो यत्तिको माया चाहिँ चाहियो होइन। अनि टिकटकमा कतिले कमेन्टहरू जस झर्दै थियो, अलिअलि झर्दै थियो होइन, एकदमै खुसी लागिरहेको थियो। अझै पनि कमेन्ट झर्नु पऱ्यो, कस्तो खालको भिडियो ल्याऊँ, के खालको भिडियो ल्याऊँ भनेर होइन। अनि त्यही नै हो, अब के भन्नु खै अब होइन, यहाँसम्म I I struggle गरिरहेको छु होइन। अब के हुन्छ भोलिको दिनमा देखि नै हाल्नु भइहाल्छ। तपाईँहरूको सपोर्ट चाहिँ एकदमै कमभन्दा चाहिँ कमै भइरहेको छ होइन। सपोर्ट चाहिँ एकदमै धेरै चाहिरहेको छ। अनि त्यही नै हो, अहिले युट्युब टिकटकमा जो जसले हेरिरहेको छ, टिकटकमा पनि त्यस्तो भ्युज जाँदैन, युट्युबमा पनि त्यस्तो भ्युज त जाँदैन, तैपनि तपाईँहरूले चाहिँ एकचोटि गएर सपोर्ट गरिदिनु होला रोजित लुङेल मगर युट्युब च्यानलमा होइन। अनि त्यही नै हो, अब कति कुराहरू जस कमेन्टहरू राम्रो राम्रै झरिरहेको थियो होइन, यतिको कमेन्ट चाहिँ झर्नु पऱ्यो, अझै पनि कमेन्ट झर्नु पऱ्यो होइन। यतिको कमेन्टले जस अलिकति यतिको हिन्ट्स दिइरहेछ भने अझै कति कमेन्टहरू झन् अझै बवाल बवाल खालको झऱ्यो भने त झन् एकदम राम्रो नै भइ नै हाल्छ होइन। अनि म चाहिँ भ्लगरहरूलाई चाहिँ के भन्छु भने, हामी सँगै आइरहेको भ्लगरहरू छ नि, अहिले जति नै भ्लगरहरू छ नि, म चाहिँ उनीहरूलाई चाहिँ के भन्न चाहन्छु भने, हामी त्यो हुन्छ नि, अब हामीले कतिलाई यस्तो भनिरहेको हुन्छ कि ए अब सब्सक्राइब गरिदिनु, अनि हामीले बोलेर यो भनिरहेको हुन्छ नि, तर त्यो हामीले बोलेर त्यो भनेर चाहिँ हाम्रो सब्सक्राइब बढेर हाम्रो सब्सक्राइब गरिदिन्छ हो, नगरिदिने होइन, तर हाम्रो त्यसरी हाम्रो भ्युज जाँदैन होइन। त्यसरी भ्युज नगएपछि के हुन्छ भने हाम्रो हुन्छ नि, उनीहरूलाई इन्ट्रेस्ट लागेर सब्सक्राइब गरेको छ भने एकदम बेस्ट हुन्छ होइन। उनीहरूलाई इन्ट्रेस्ट नलागिकन अब हामीले भनेर सब्सक्राइब गऱ्यो भने त्यो हाम्रो भ्युज गएको र नगएको केही अर्थै हुँदैन क्या। सो त्यही भएर चाहिँ म चाहिँ के भन्न चाहन्छु भने, हामी सँगै आइरहेको अहिले जुनसुकै भ्लगरहरू छ नि, सानो सानो भ्लगरहरू, उनीहरूलाई चाहिँ म चाहिँ के भन्न चाहन्छु भने सिर्फ आफूले चाहिँ कन्टेन्टमा ध्यान दिनुपर्ने रहेछ होइन। मैले नि यो बिस्तारै बिस्तारै बुझ्दै गइरहेको छु, युट्युब भनेको के हो मलाई पनि थाहा थिएन होइन। अनि युट्युबमा मैले बिस्तारै बिस्तारै अब आफूले जस्तो बुझेँ त्यस्तै कन्टेन्टहरू हाल्दै गएँ, अनि बुझ्दै गइरहेको पनि छु, अब भनौँ न हाल्दै पनि गइरहेको छु। अनि त्यो आफ्नो कन्टेन्टले हुन्छ नि, आफ्नो कन्टेन्टले सब्सक्राइब ल्यायो भने चाहिँ भ्युज बढ्ने रहेछ क्या तपाईँको होइन। त्यही भएर म चाहिँ के भन्छु भने तपाईँहरू सिर्फ जति नै भ्लगरहरू छ नि, सानो या ठुला, ठुलोहरू त ठुलो नै भइ नै हाल्यो अभियसली नै, उनीहरूले नि ठुलो हो भनेर हामीले त्यस्तो ऊ भन्नु पनि हुँदैन, उनीहरूले नै धेरै नै स्ट्रगल गरेको हुन्छ होइन। स्ट्रगल गर्दाखेरि कति सङ्घर्ष गर्नुपर्छ, कति के के गर्नुपर्छ होइन। सो त्यही नै हो, सबले बुझिदिनु होला अनि गएर सब्सक्राइब पनि गरिदिनु होला। अनि त्यही हो, म चाहिँ भ्लगरहरू, हामी जस्तो भ्लगरहरूलाई चाहिँ के भन्छु भने अझै पनि मिहिनेत गर्नु, हाम्रो मिहिनेत पुगेको छैन, हामीले अझै कति धेरै मिहिनेत गर्नुपर्छ होइन। हामी भ्लगर भयो भन्दा हामी हुन्छ नि, अब हामी भ्लगर हो, जे होस् हामीलाई सानो सानो ठुलो भनेर जहाँको मान्छेले पनि हामीलाई, जे होस् हामी पपुलर नभए पनि जे होस् उसले भ्लग गर्छ है भन्ने एउटा आउँछ नि त, एउटा ओहो उसले त भ्लग गर्छ अरे भन्ने हाम्रो एउटा त्यो नाम मात्र रहेको छ क्या, तर त्यो हाम्रो भिडियोको आफ्नै गाउँठाउँको मान्छेले नै हेरेर हुँदैन। सो त्यही पनि ठिकै छ, अब हेर्नेले हेरिरहेछ, सपोर्ट गर्नेले गरिरहेछ, त्यो नै ठुलो कुरो हो। मलाई चाहिँ त्यही नै ठुलो लाग्छ होइन, तपाईँलाई चाहिँ के लाग्छ? ल त्यही नै हो, अब सबले बुझिदिनु होला, सपोर्ट गरिदिनु होला मलाई या अरूलाई नै, साना ठुला या भ्लगर जति नै छन् नि मलाई चाहिँ सपोर्ट गरिदिनु होला, अनि उनीहरूलाई पनि सपोर्ट गरिदिनु होला। यति भन्दै म चाहिँ यहीँ गर्न चाहन्छु र यस्तै यस्तै कमेन्टहरू अझै पनि झारिदिनु होला भन्न चाहन्छु। अनि कस्तो खालको कन्टेन्ट ल्याऊँ, के खालको कन्टेन्ट ल्याऊँ भनेर त्यो पनि भन्न सक्नुहुन्छ कमेन्टमा होइन। त्यही नै हो ल है त, अब हामी पनि घर फर्किनु पर्ने हुन्छ। सो त्यही नै हो ल। भेडा फार्मबाट नै हामी निक्लिसकेका छौँ। उयो म्या कसम कस्तो खत्तम छ भने बाटो यहाँनिर होइन। यो अघि त्यो उनीहरू गएको, हामीभन्दा एउटा ग्रुप गएको छ क्या अगाडि। बाटो यस्तो खत्तम छ होइन, उनीहरू यस्तै छ क्या पुरै होइन, ल्याङफ्याङ छ क्या। अब केटाहरूले दारू हानिदिएर ठिकै छ ल, उनीहरू राम्रोसँग सेफले पुगोस्, हामीलाई त्यही नै ठुलो कुरो हो। सो त्यही नै हो ल, हामी आजको भिडियो चाहिँ के कस्तो लाग्यो तपाईँहरूलाई। अब हामी फर्किसकेका छौँ, अब गएर खाजासाजा खान्छौँ कहाँ गएर भन्ने। अब खोइ यता पसले मैले राम्रोसँग देखाएकै छैन, त्यही भएर नि हो। अब बिस्तारै गइरहेछौँ ल, त्यही नै हो। आजको भिडियो यहीँ इन्ड गर्न चाहन्छु गाइज म, बाई बाई। चाहिँ हिजोको भिडियो चाहिँ के कस्तो लाग्यो होइन, आज फेरि यता फर्केको भिडियोहरू मैले हालिदिरहेको छु। यो बाटोमा चाहिँ यस्तो खतम छ नि, अघि नै हिजोको भिडियोमा चाहिँ यस्तो फर्केर आएको ओए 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 भिडियो बनाउनु पाएन, रेनकोट ओढिरहेको थिएँ। इस रेनकोट पनि यहीँ छ होइन। हिजोको भिडियोमा तपाईँहरूले देख्नु भइहाल्यो होला। अनि अहिले चाहिँ हामी फर्किसकेका छौँ दुईजना ट्याक्क पाराले। बाटो त खत्तमै छ नि गाइस, हेर्नु नि है, पिलित्त मात्र भयो भने चिलित्त हुन्छ नि, फेरि पिलित्त भयो भने त तनाव हुन्छ त्यो यार। अनि त्यो बिस्तारै हिँड्नुपर्ने हुन्छ यस्तो यस्तो ठाउँमा। तर क्या बाइकले क्या मिठो पावर दिइरहेको क्या कसम भने यार। आज चाहिँ हामी फेरि गाउँ ल ल त ए कस्तो डेन्जर क्या यो बाटो यार, पुरै बाटो त यस्तै यस्तै हो नि, पुरै खतमै छ भने यार। है आमामा, यो भिडियो चाहिँ म फुल्ली तपाईँले यो बाटो कस्तो खालको छ भनेर देखाइदिन्छु है त म। कुरी हेत हत्तेरीका सैलेरीमै यो मलाई बाटोले खतमै। आमामामा, अर्जुनले किन नभए बोल्न रे भैया, क्या हुआ?
यतातिर होइन भने बोका खाना यतातिर होइन भने
तै मुला बोका हानी बोका खाना हाल्छ। आइयामा
बोका
अल्छी लाग्दो भने छ्या।
माथिबाट ठिकै थियो है।
माथि त ठिकै थियो, अब यस्तोमा हाल्न पर्ने हुन्छ झ्याप्ल्याङ्गै। वे म्याकुरी ल झ्याप्पै गइदिएर ल यार। तट
बाइक पनि धेरै फोहोर हुन्छ कि यस्तो
कस्तो बाइक धेरै फोहोर होइन, फोहोर फोहोर होइन, फोहोरै फोहोर मुला समातै अट्दैन। आमा आमा
जित्दै
बाइक बाइक त्यो हिले हिले भयो ल यार तनाव।
हो।
ओए म्याकुरी ओए ओए ए सेक्का दाल यता हालिदिनु पऱ्यो। हैट हेर्नु न कस्तो चिप्ले अगाडि जाने बाइकहरू नि। तट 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 आमामा ल हेर यहाँ हालत हेर, यता कतिबाट होला नि त, कतिबाट होला नि त।
होला नि त
म चाहिँ फेरि बाइक चाहिँ यस्तो ओसमा कहिले पनि धुँदिनँ भने साँच्ची भने घरमै पानी वाइल जान्छ यार, हिँड्दा हिँड्दै धुलो हुन्छ त्यो होइन। 100 रुपियाँ लगभग तपाईँको 100 लिन्छ क्या एउटा बाइक धोएको। अनि त्योभन्दा त मलाई पैसा मात्र वेस्ट हुन्छ क्या। अनि त्यही भएर म त मलाई अब बरु आफै धोइदिन्छु क्या होइन।
10 रुपियाँ
अँ भने मलाई हो कि ल भन्न।
10 रुपियाँको स्याम्पू दुइटा आइहाल्छ होइन।
अँ भने जब त्यो पानी हानेको अनि मलाई 100 रुपियाँ तिर्नुपर्छ। त्योभन्दा त बरु आफै 100 रुपियाँले त बरु 1 लिटर तेल आउँछ यार साँच्ची भने मलाई हो कि ल भन्नु न। सिरियसली सोच्नु पर्दा त क्या मलाई म त कहिले पनि धुँदिनँ क्या, कहिले काहीँ चाहिँ धुन्छु, धुन चाहिँ नधुने होइन, धुन्छु। ओए म्यासा ओए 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 झन्डै लडेको यार। लुगा त फोहोरै फोहोर भइगयो नि यो लुगा त। आज म्याकुरी डेन्जरै लडियो होइन, लडे पनि म सेफ छु र मेरो बाइक त्यही नै खुसी छु, त्यो नै मेरो लागि ठुलो कुरो हो। ओए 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 म्या ओए आमा गाडी आइरहेको छ अरे उता। ए के अरे कस्तो हो भने यार। हैट आमा एनएस is always क्या मेरो लागि त म्याकुरी साँच्चै नै। त्यही भएर हामी डेस्टिनेसनमा पुग्न धेरै टाइम लाग्दै लाग्दैन क्या हामीलाई कहिले पनि। मलाई चाहिँ म फेरि बाइक कुद्ने ठाउँमा मात्र कुदाउँछु होइन, नकुद्ने ठाउँमा म कहिले पनि कुदाउँदिनँ, नकुदाउने कुरो।
होइन। अघि नै यो बाटो चिनाएको थिएन नि त, अब त चिनिसक्यो।
पुगेन त अगाडि।
अर्कै छ र ल सही हो ल। चितलाङ पुगेर नि फर्क्यो यार फाइनल्ली म्याकुरी होइन, चितलाङ पुगेर नि फर्क्यो क्या।
फर्कियो त
ए
चितलाङ कताले
उयो त ए अर्जुनेको चितलाङ चाहिँ यहाँनिर पुरै त्यो हुन्छ नि बारीमा ऊ राखेर रहेछ, के अरे के भन्छ नि त्यो बोरा ठाड बनाएर राखेर रहेछ। उसले चाहिँ मैले त भेडा देखिसकेँ रोजी थियो भन्यो, खै कहाँ भेडा देखान त भने त यसो हेरेर त बारीमा त्यो ऊ ठाड बनाएर राखेर रहेछ के अरे बोरा, ऊ चाहिँ के अरे भेडा चरिरहेको छ ऊ भनेर यसो हेरेको त म्याकुरी बोरा पो ठाडो परिरहेको रहेछ होइन, हाँस उठेर म्याकुरी अँ भने उयो परिवार देखाएको थियो क्या, उयो माथि हो क्या त्यो चाहिँ होइन।
फेरि सेम होइन?
ए सही हो ल, लभली। उहाँ पुग्यो उनीहरू, तैँले भनेको थिएन अघि नै बुलेटवाला हो, तिनीहरू उता माथि पुग्यो, तैँले भनेको बुलेटवाला क्या।
बुलेट होला
अँ ओए ए होइन पो रहेछ, स्कुटीवाला पो रहेछ। ओए अँ
तर धेरै घुम्ती घुम्ती है, तर यस्तै मजा आयो नि फेरि।
हो नि। ओहो नि बराई जाडो भयो, अङ्कल डराइदिन यार। छ्या। ल आजको भिडियो यस्तै यस्तैवालामा छ, बबाल नै मजा भइरहेछ, लभली नै भइरहेछ, मजै भयो। आउँदा 2 लिटर तेल आयो, अब जाँदा 2 लिटर तेल खान्छ होला बाइकले। ठिकै छ, नो प्रब्लम। हिँडेपछि खर्च भइ नै हाल्छ अलिअलि, त्यो ठुलो कुरो भएन। ओए ओए यस्तो टर्निङमा चाहिँ सबले
तर मलाई चितलाङ आउनुलाई नि के अरे 1000 रुपियाँ कुन रहेछ मलाई।
आयो, त्यो आफूमा भर पर्छ क्या, अब खर्च कसरी गर्ने, के गर्ने, कस्तो गर्ने ठाउँमा।
त्यही त यो मुला
अब खर्च गऱ्यो भने त यो कुरा सुन्नु कि होइन, खर्च गऱ्यो भने हामीले जति नै पैसा उठाउन सक्छ, दिनमै करोड सिद्ध्याउन सक्छौँ क्या खर्च गऱ्यो भने क्या। तर हामीले त्यो खर्च गरेर मात्र हुँदैन क्या, मलाई चाहिँ त्यो लाग्छ होइन।
क्या
म चाहिँ चाहिएको ठाउँमा मात्र खर्च गर्ने हो,
चाहिने भन्दा बढी खर्च गर्नु चाहिँ हुँदैन क्या।
चाहिएको भन्दा चाहिँ कहिले पनि गर्नु हुँदैन होइन। यो चाहिँ सजेसन दिन्छु म तपाईँहरूलाई। अनि त्यही नै हो। ल आज हामी माथि फेरि काठमाडौँ फर्किसकेका छौँ। हिजोको भिडियोहरू तपाईँहरूले हेर्नु भइहाल्यो होला, यही बाटो आएको अनि आज फेरि यही बाटो फर्केको भिडियो बनाउँदैछु नि त। भिडियो चाहिँ पेल्ने हो क्या, अनि त्यही भएर मैले चाहिँ होइन भिडियो बनाएको हो, पार्ट 1 पार्ट 2 गरेर हालिदिएको हो। मैलुङ झर्ना गएको भिडियोहरू को कोले हेर्नुभयो, कस्तो थियो कमेन्ट गरिदिनु होला होइन। भिडियो चाहिँ कन्टिन्यू गरिदिने सोचिरहेको छु, दिन के हाल्ने कि अब दिन के हाल्ने र सोचिरहेको छु र हालिरहेको पनि छु होइन। के कस्तो लागिरहेको छ भनिदिनु होला। अब फेरि अब नेक्स्ट डे कुनै ठाउँमा जाउँला र फेरि पनि बनाउँला होइन। ए अब भयो भने त 1-2 दिन ग्याप हुन्छ, नत्र हुँदैन होइन। अब चाहिँ बवालले हाल्ने हो, अब चाहिँ भिडियोहरू म नि पेल्छु बिस्तारै बवालले होइन। अनि त्यही नै हो, यी बाटोहरू खत्तम छ क्या। ए
अब माया कुरी
यहाँबाट पुरै टुङ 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 सुरु हो क्या। अन रोड हिँड्न क्या मजा आइरहेको थियो है, तर म चाहिँ 3 गियरमै हिँडिरहेको छु क्या यार। अहिले चाहिँ 1 गियरमा, ए 2 गियरमा गयो टक्क लाएको थिएँ। यस्तो चिप्लो छ नि बाटो त, आफ्नो ल्यानमा हिँड्नै पाएन भने यिनीहरू यहाँनिर आएर उहाँ गएर मस्तले धस्काएर मुलाहरू यहाँनिर आएर फालिरहेको रहेछ। ल त्यही नै हो, अब हामी उता माथि माथि पुगेपछि भेट्छौँ।
ढुङ्गै ढुङ्गा
के अरे अनि गङ रङ र गिङरिङ है हेर्न ल।
यो बाटो पनि
आमामामा
यतातिर नि पिच हुन्छ होला सायद।
हुन्छ बिस्तारै भइहाल्छ। यो सब ट्र्याक बढाइरहेको छ त है।
यो जाली साली हालिदियो हालिदियो।
यो मान्छेहरू घर बनाएर बस्छ बिचरा, काम गर्ने मान्छेहरू होला। कहाँ रे हाम्रो नेपालमा यार धेरै गाह्रो छ यार, गरी खानु गाह्रो छ साथी हो, गाह्रो
अहिले सेतो थियो यार, अहिले त मलाई कालो कालो हुँदै आएर जाडोले हो क्या हो, चिसोले हो क्या हो?
होला सायद। हामी यहाँबाट फेरि ओह्रालो झर्दैछौँ होइन, बवाल नै छ क्या। यस्तोमा नि अघि मान्छे झारे यति इजी बाटोमा नि छ्या है। ल न म हिलो चाहिँ फेरि डेन्जरै छ, चिप्ल्यो भने चाहिँ फेरि सर्लक्क ल भाइचारै लाग्यो यार, मेरो भाइचार, मेरो हेलमेट, मेरो कबाडी हेलमेट ठिक छ, तर पनि यसै म्याचिङ गरिरहेको छ बाइकलाई। अनि यहाँबाट काठमाडौँको भ्यू देख्न सक्नुहुन्छ है, ट्याक्क बवाल नै छ। काठमाडौँ त नभनौँ, थानकोटको भ्यू देख्न सक्नुहुन्छ तपाईँहरूले। बवाल नै पाराले हामी झरिरहेको छौँ सर है। ए ओह्रालो, ओहो आमामा, यो ओह्रालो चाहिँ न, यो छेउछेउ चाहिँ नहिँड्नु होला। रोक्नुमै यहाँबाट यसो देखाइदिउँ न। औ कहाँ यो त्यट आमामा, यो मन उड्यो बनैमा चैट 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 chait.
मुला यहाँबाट खस्यो भने माथि माथि डेन्जर।
ओहो अर्जुनको साथै गइदिरहने ल, ठिस भइदिरहने।
हेर्दा हेर्दा डर लाग्छ त्यो हेर्न ल।
आमामा डेन्जर भिड अरे है।
भिड चाहिँ डेन्जर आउँछ, तर मलाई भिड पनि डेन्जरै छ नि फेरि।
सो अलराइट गाइज, अनि हामी चाहिँ अहिले फर्किसकेका छौँ। अनि भिडियोहरू पनि तपाईँले हेर्नुभयो होला। आम्मा यहाँबाट हेर्नु नि यस्तो बाटो है, डेन्जरै फर्किरहेको छौँ हामी चाहिँ। यस्तो बाटो हिल्लै हिल्यो, पुरै पुरै हिल्लै हिल्यो भएर हेर्नु नि, डेन्जर छ नि। यसरी हेर्नु त यहाँ कस्तो छ काठमाडौँ सहरको भ्यू, म देखाइदिन्छु त एकैछिन है त। ट्याक्क पाराले यत्तिकै झुम्ने निस्केर हेर्नु नि, गाडी आइरह, यस्तो खतरनाक छ भने बाटो त खत्तम छ, खत्तम। ल त्यही नै हो। अब हामी यहाँ फर्किन लागिसकेको छौँ। उयोले फेरि चाउचाउ र फुट्टीहरू किनेर रहेछ है, यस्तो चाउचाउहरू फुट्टीहरू भोक त लागेको छैन, तैपनि अब बाइकको स्ट्यान्ड टेकाउँ त एकचोटि। किने यसले किनेर रहेछ अघि नै, खै उसलाई के खानु पऱ्यो त्यही किन्न गएको रहेछ। केटाले चाउचाउहरू किनेछ, अब किनिहाल्ने, अब किन उ गर्ने होइन, खाइदिउँ न ट्याक्क पाराले। मेरो बाइकको हालत यस्तो छ है। फुट्टी किनेर रहेछ एउटा, दुईवटा फुट्टी किनेर रहेछ, त्यो मेरो लागि भनेर किन्दा होला। चाउचाउ कतिवटा किने, आम्मामा दुई प्याकेट। ए खाजा यस्तो हामीले होटेलमा खाएन होइन त आज, केही छैन मुला ठिक छ यत्तिकै मुला होइन भन्ने कि मुला भन्ने क्या। ल सबजनाले हेरिदिनु भयो होला। अब फेरि नेक्स्ट भ्लगमा भेट्नुपर्छ। यहाँबाट धरारा पनि देख्ने रहेछ। ए
ऊ टाढो भयो त।
आहा, सानो उयो सानो। ल त्यही नै हो, बाइकको हालत हेर्नु न, यस्तो हिलो छ, यस्तो हिलो छ। आमामा ल त्यही नै हो।
मैले चाहिँ खान सुरु गरेँ गाइस।
ल बाई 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 सबजनालाई बाई। ल thanks for watching. अब नेक्स्ट भ्लगमा भेट्नुपर्छ। पार्ट 2 नि कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गरिदिनु होला। अनि भिडियो चाहिँ यहीँ गरिदिन्छु। गोप्रोको नि मेरो चार्ज सिद्धिसकेको छ, अब सब चार्ज गर्नु पर्छ। मैले पावर ब्याङ्कहरू अनि तपाईँको यस्तो राइडिङको सामानहरू प्रायः जस्तो केही पनि म्यानेज गरेको छैन क्या मैले, अनि किन्दा पनि किनेको छैन क्या। खै नकिने भनौँ कि म्यानेज नगरे भनौँ कि के भनौँ होइन, मैले त्यति पनि गरेको छैन। अब चाहिँ राइडरहरूको सामानहरू नि बिस्तारै अब उ गर्नु म्यानेज गर्नुपर्ने हुन्छ। सो त्यही नै है त। ल अब यति भन्दा आजको भिडियो चाहिँ म यहीँ गर्न चाहन्छु। तर यो मेरो बोलिरह भने यार लु नि यार, ल है त, अबको नेक्स्ट भ्लगमा भेट्नुपर्छ। Bye bye guys.